भो क्षेत्रपालभ्यो नमः।
हो छोरो बढ्नु।
विशेष गरी ठुलो बाबुलाई है, ठुलो बाबुलाई है गुरु।
विशेष बाबु ठुलो बाबु
ल ठुलो बाबुलाई पनि घुमाएर त्यहाँ हाल्न आउँछ है।
भन भतिजालाई दिए त बाबालाई।
अरिष्ट भएका ग्रह अलिकति बाबुकै नराम्रो छन्। ओम भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी बेतला परिवार सहिताय ओम भूभू क्षेत्रपालभ्यो नमः।
बाबु तल यसरी के तल यसरी
तल यहाँ हाल्ने के यसो घुमाएर अनि यहाँ
दाहिनेबाट
ल बत्तीले भेट्छ।
दाहिनेबाट घुमाए।
लो अब त्यो उठाएर गुरुबालाई दिइसक्यो त हजुरले चाहिँ।
यहाँ
अर्को एकचोटि गर्नु।
लो उठाएर गुरुबालाई दिइसक्यो है।
ल हट, अब तँ हटिहाल, भाइलाई दे.
ओम भूत प्रेत पिशाच डाङ्किनी। लो अब निउरिस्यो नि यसो गरेर निउरिस्यो है।
भूत प्रेत पिशाच डाकिनी साङ्किनी त्रिदोष पर्यन्तान् देता भूत प्रेत पिशाच ओनिष्ट ग्रह ग्रहाराम तस्कर्मस्य सन्तु मे तस्कर्म स्वामिष्ट ग्रह तस्कर्म सन्तु मे
के हो भाषा के गर्छ?
विनय खड्काको फोन आयो।
भूत प्रेत पिशाच डाकिनी साङ्किनी नव नव
आइज त पनि
एकजनाले गरे भइहाल्छ नि।
तस्कर्म।
ए
अर्का गर, अर्काले भालिन्छ त।
सर त पूजामा बसिरहेको छ आज।
खोइ त
के गयो भने भाइ
यता यता
सन्तु
ल
पैसा डढी भयो, पैसा डढी भयो।
भूता ब्रह्मरेतं तस्कर्मं सन्तु मे तस्कर्मं भूत प्रेत पिशाच डाकिनी साङ्किनी।
बित्तिकै हो त्यसरी। ओम शुद्ध पूर्ण पूर्ण शुद्धोदकन आपो अस्मानम शुद्धनम समर्पयामि। अब घिर्तेन भनेको घिउ, घिउ भइसक्यो र अब।
त्यो फुल निकालेर घिउ गरिदिनु।
ओम घृतेनम घृताग्नि घृताग्नि मधु मधुवात मधु मधु घृता घृताग्निम अग्निम सदायतन घृतम घृत सुदिनम घृता घृतानाम साम्ब शिवजी।
चढाउने
शुद्धदक फेरि घिउ चढाएपछि शुद्ध पानीले चुठाइस्यो।
अघि धेरै नचिने मान्छे देखेर हो।
घृतेन शुद्धम समर्पयामि।
माथि थोरै हाल्ने हो कि
मधुनाम मधु भनेको मह। ओम मधुनाम मधु मधु मधुनाम मधु मधु मार्ग मधु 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 देवरस विजात
फुलको टुङ्गा राखेको
आउन त नि, आउन
शुद्धोदकनम तेज पुष्टिकरं दिव्यं स्नानं गृहान परमेश्वरः।
आउँदैन, टेर्ने खालको छैन।
छुच्ची आउन त नि।
पूर्ण शुद्ध दलले फेरि शुद्ध पानी है। शर्करा
यो फुलको थुङ्गाले चढाउनु भयो नि हुन्छ।
भनेको सक्खर अब सक्खर है हजुर, सक्खर
सबैमा एक एकवटा राख्नु नि ल। यसरी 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 चढाइदिनु।
सक्खरा।
सक्खरको सडक चिनी
हुन्छ हुन्छ सक्खरा
अँ त्यही हो, सखर भने त्यही हो।
सक्खर पनि थियो होला नि,
सकरम समर्पयामि।
होइन पर्दैन,
ओम पूर्णास्नानम
घिउमा राख्नु।
उनी हाल्ने हो कि
अहिले फेरि चढाउनु पर्छ।
शुद्धोदक स्नानम फेरि पानीले चुठाइदिइबक्छु।
ल यहाँ छ है चाहियो भने।
त्यो फुल यति लाउनु।
गन्धोदक भनेको यता कतापट्टि सेतो मैले अघि उ देखाएको थिएँ हजुर, चन्दन, सेतो चन्दन
कसले कसले कसले
सेतो चन्दन
त्यहाँ हेर्छु त सर,
बाबुले त त्यो प्लेटै
त्यो सेतो चन्दन दिएछ त।
यहाँ राखेपछि सबै खोज्न पाइन्छ यहाँबाट।
पूजा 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 गरेको हो नि, हुन्छ नि त मान्छे हुन्छ नि।
शुद्धोदक अपा स्नानम त्यहाँ सेतो चन्दन कहाँनिर मैले ठ्याक्क अघि देखाएको जस्तो लाग्छ।
त्यसमै छ,
भाइले पनि चढाएको पनि थियो बाजेले।
पोको खोलेकै छैन।
पोको खोले होइन, यतै छ कि यतै हो?
यहाँ छैन।
ए यो होइन
ए हो यहाँ रहेछ
हो त्यही हो त्यही हो त्यही हो
खोला छ क्या।
यो माला चाहिँ कतिखेर चढाउने हो त?
हजुर, म भन्छु हजुर अहिले।
अहिले आउँछ
ऊ, त्यो पछि राख्ने हो पहिला रुद्रीको सिद्धेपछि।
यो मुनि के छ है?
लगाइदिने हो गुरु।
लगाइदिनु अलिकति चन्दन थोरै लगाइदिन्छु। गन्धोदकम स्नानम समर्पयामि साम्ब सिद्धते साम्ब शिवजी आइ नम गन्धोदकम समर्पयामि। यो पित्त वस्त्र भनेको पहेँलो वस्त्र चाहिँ त्यहाँ यसो घेरिदिन्छु।
अनि गुरु खै यो त दुध त चढाइएन त।
म भनिहाल्छु हजुर। न स्नानम शुद्धोदकनम समर्पण हातमा राखिराख्ने। ओम पुरुष एतवेनम सदायितम उतन्नयतरोहितम रोहितम नत्त निश्चितरहितम भगवते गुणरावानसमृतम मया दत्तं लक्ष्मीपतवे नमो नमः। रमासनम समर्पयामि, रमा सहितम समर्पयामि। अब जल चढाइसक्यो म्याडम। एतानवर्ते पशु सदनम विश्वभूतानि त्रिपादस्यन कर्पूर चन्दनम विश्वामित्रम। गङ्गाजीको जल पवित्र छ, यसलाई श्रीखण्ड चन्दन कपूर मिलाई यही पाद्यले हजुरलाई दुई पाउमा धुन्छु प्रभु। म अब केवल भक्तिलाई भनेर यसो भगवानलाई त्यहीँ चढाउने। रमा सहितम श्री सत्यनारायणम समर्पयामि।
अर्घ चढाउने भनेको दही चढ हातमा लिन्छु। ओम त्रिपादस्य दही पुरुषः पादो अस्तु न चढाइतं स न व्यक्तभक्तिनं चूर्णं काश्मीर चूर्ण अदिते अतितेतरं काश्मीर केलाई कपूर सुगन्धित राखी पञ्चामृत मिसी गङ्गा गङ्गा पवित्र पारी बेउटिकं बाहुली धूण तयार छ।
चढाइसक्यो अहिले।
अर्घ बक्स्योस्। अर्घम समर्पयामि रमा सहितं श्री सत्यनारायणं समर्पयामि। जल चढाइसक्यो फेरि ततो बिडल वाचनम अधिपुरुष मन्दाकिनीं समर्पयामि। पूर्णाचमनीय भनेको अघि हामीले कपुर राखेको पानी छ कि
हरि ओम
यहाँ तुलसीको मुखमा राख्नु।
सिद्धियो हो, त्यो चढाइ अलिकति
राखिसक्यो
त्यो दही
चढाइसक्यो।
कि अहिले हालिसक्यो,
चामल तुलसीको मुखमा राख्यो
पूर्णाचमनीयं
राखिसक्यो नि, सबै राखिसक्यो।
राख्यो।
मधुनाम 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 सहस्र सहस्र पूर्णाचनम जो
एक दुना
सन्तोषी चतुरथि चन्द्र कन्या भाते
जो जो मधुन मधुनाम शतम एष शङ्करस्य शिरं पवित्रं धारं सदायतं रमा सहितं पूर्णाचमनीयं समर्पयामि। मधुपर्क भनेको मह रे।
हरि ओम
अब महको पालो आयो। ओम दधि क्षौर सुतम शुभम कलिलायुक्त सुगन्धितं मदनम एतानं सुधान्तिनं मधु भक्तमय मन्दाकिनी तथा मे तौ सङ्कटबालौ ऋषिरौ बाधारौ ते बेचिदेव जगरौ जगत्पते जगत्पते गुणन्तमा देवाजनं भक्तो परमेश्वर।
बेगमो घना घना छौ शान्ति शान्ति ओम नमः शान्ति भवन्तु। ओम नमः शान्ति भवन्तु। सन्तु
अलिकति लाउनु, म जान्छु।
ये राम राम रामतुल्यम राम राम सहस्राणि राम राम पदवे नमः गुरुरावे नमो नमः।
सन्तु मेरे कर्म।
गुरु अलिकति उछिने है,
भक्तवत्सलाम गुरु गरुड ध्वजा गरुड ध्वजा गरुडाय नमो नमः। ओम भक्तवत्सलाम नमो नमः।
राम
ओम भक्तवत्सलाय नारायणं समर्पयामि।
आयो।
गुरु यता हेर्नु न अलि भाइले कि यहाँ पऱ्यो
नमस्तुभ्यं नमो नमः। सर्वे सन्तु निरामयं सर्वे सन्तु निरामयं सर्वे
हरि ओम
खै
सुखिनं सर्वं परिपूर्णमस्तु ते।
सन्तु भवन्तु सन्तु
सर्वे सन्तु निरामयं सर्वे सर्वे सन्तु
ल्याउन तोरण होइन यो
त्यो झोलामा राख्ने है
निरामयं सर्वे भवन्तु सुखिनः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयं सर्वे भद्राणि पश्यन्ते दुःखभागनम्।
ढोका माथि राख्नु यहाँ, अलि त्यहीँ राख्नु, अलि अलि आउला के होस् अहिले
कस्तो छ कस्तो तिम्रो कस्ता छौ त्यो म जान्दिनँ, कस्ता छौ परमेश्वर त्यस्तैलाई नमो नमः। जो अक्षर पद भ्रष्ट मात्र मात्र छुटो छ अरे क्षमा गरी यो सारा खुसी देऊ हे परमेश्वर।
यसलाई अलि राख्नु, यसमा राख्नु, यसमा
जज्ञे जज्ञे नानी तमनि सर्वे इमानि पुष्पाणि मनोहराणि रसानि दुर्लभानि कथेतनानि पुष्पाञ्जलिमयं सुख्यं नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि तस्मै परस्मै नारायणी समर्पयते पुष्पाञ्जलि मया
खस्दैन, खस्दैन।
त्यो बिहामालाई राखिदिने, त्यो बिहामालाई
दत्तं मया दम। अलि हो त्यहाँ राखिसक्यो। नारायणी पुष्पाञ्जलि समर्पयामि। पुष्पाञ्जलि मया दत्तं कर्मेश्वराय च नमो नमः। प्रसादं यानि कानि सपापनि। अभिषेक भयो गुरु।
भइसक्यो।
अब कायेन वाचा
त्यहाँको उसको यहाँका
सर यहाँ
ऊ त्यो
औँठीहरू सबै
त्यो हजुरले भयो नि सरले भयो नि सबै ल्याउँदो है।
सरले गर्छ होला।
आफैले भाइ आफै
यो लियो
भैँमा राखेर, भैँमा राखेर
भुइँमा राखेर भुइँमा राख्छ न।
सब केही नरहोस्।
त्यहाँ भएको पुसहरू जम्मै औँठी छ भने
त्यो औँठी खोज्नु पर्छ सबै। अब
कायेन वाचा
औँठी निकाल है।
तिमीहरूले औँठी लगाएको छौ भने छैन।
मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्राकृतिक स्वभावात् करोमि सकलस्परस्मै नारायणी। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्राकृतिक स्वभाव दाहिने हातमा राखिछु हेर। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्राकृतिक स्वभावात् करोमि सकलस्परस्मै नारायणी नमस्तुते।
एउटा पैसा पनि चढाउनु पर्छ त्यहाँ, होइन गुरु?
कायेन वाचा सही हो।
एउटा पैसा राखाइ त्यहाँ,
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्राकृतिक स्वभावात् करोमि सकलस्परस्मै नारायणी समर्पयति। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्राकृतिक स्वभावात् करोमि सकलस्परस्मै नारायणी समर्पयते।
पैसा राखे त्यहाँ, पैसा राखे मैले।
नमस्तुते भैमा।
तद्भूमौ ती भुइँमा राख्छौ, ती भुइँमा राख्छौ। ओम अच्युताय नमः। अब फुला छुदा लिएर नमस्कार गरिस्यो। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। सर्वकार्य सिद्धार्थ स्वर्गका परमेश्वर स्वर्गमा परमेश्वर, पातालका परमेश्वर पातालमा परमेश्वर, जलका परमेश्वर जलमा परमेश्वर, थलका परमेश्वर थलमा परमेश्वर। बिहान हामीले जुन जुन भगवानलाई आराधना गरेर बोलाएका थियौँ परमेश्वरी आफ्नो आफ्नो थानमा गइदिनु होला।
ओम
स्वर्गका परमेश्वर स्वर्गमा परमेश्वर, पातालका परमेश्वर पातालमा परमेश्वर, जलका परमेश्वर जलमा परमेश्वर, थलका परमेश्वर थलमा परमेश्वर, आत्रेय गोत्रका कुलदेवता इष्ट देवता वायु देवता सबै देवी देवताले सबै परिवारको रक्षा कल्याण गराइदिनु होला।
ओम
आँटे सोचेको काम पुरा गराइदिनु होला। 33 कोटी देवताले सधैँ साथ दिनु होला। गरिआएका कामहरू उन्नति प्रगति होस्। इष्ट देवता पितृदेवता सधैँ खुसी हुनुहोला। क्षमस्व परमेश्वर, स्वर्गका परमेश्वर स्वर्गमा परमेश्वर, पातालका परमेश्वर पातालमा परमेश्वर, सर्वे कर सर्वे भन्तु सन्तु निरामयं नारायणं एतत् पुण्यं सर्वमस्तु परिसन्तु न सदाय च चतुर्विंश चतुर्विंश पञ्चरतम सदाय च पूर्णमदन
तल चुकुल लाउनु भयो, ढोकामा चुकुल लगाइदिनु। ए अरू त्यो चोर कर्कै हुन्छ।
यहाँ बाँकी गुरु जल दिनु पर्यो यिनीहरूलाई टिका
पूर्णमदन पूर्णमदन क्रियाचना परमदन क्षमसो क्षमसो हरिप्रभु सहस्रनाशना
यो गाउँ छोरालाई अलिकता
यो सबै सुनमा बाँकी रहेछ।
शम्भो करमेतम कोयाकमनिति क्षमसो परमेश्वर भनेर सबैतिर पूजा गरिदिबक्स्योस्। सकिन्छ भने पृथ्वी मातालाई निहुरेर ढोकिदिबक्स्योस्।
जल पनि यिनीहरूलाई गर्नु।
हेर हो त्यसरी हेर पृथ्वी मातालाई ढोकिदिने। यसो गल्ती भएछ भने माफ गरिदिनुहोस् भन्ने पछाडि हात राख्ने, दुई कान पक्रिने।
लादिनु बाबुलाई।
ओम क्षमस्व परमेश्वर। हामीले सामानद्वारा वचनद्वारा केही गरी माफ गरेछौँ, कर्म गर्न कुनै भुल गरेछौँ भने नि हामीलाई क्षमस्व परमेश्वर।
यहाँ बाउलाई पनि लाउनु पर्यो। अम्बिका आउँदैछन् एकछिन हातमा हेरेको त जल
ओम क्षमस्व परमेश्वर पूर्णमदन पूर्ण पूर्ण हामीले गरेको काम पूर्ण होस् भनिबक्छोस्। ओम पूर्णमदन पूर्णमदन देवासन पूर्णमदन सदायतनम
गुरु जल पनि यिनीहरूलाई अभिषेक गर्नु।
ऊ
ब्राह्मण वचनद्वारा पर सर्व सर्व
टिका लाऊ।
यता पनि टिका
परिपूर्णमस्तु सर्वकार्येषु सर्वदा।
होइन, अघि नै आशा कहाँ गइसक्यो त?
ल हजुर, तिलकम परिपूर्णमस्तु देवाराधनं समर्पयामि।
यहाँ बच्चालाई तल लिएर आरती गऱ्यो नि त, यो ठुलो मान्छेले आरती गर्यो नि त।
ल टिका टाल्न गरौँ अब।
के खानेकुरा होइन, हेरे हेरे
मुख मिठाएर कमसेकम छैन।
अब टिका
के खान्छ अहिले?
केही खाँदैन गुरु।
कोही टिका टाला गर, कोही अब एकछिनमा फेरि उठाइदिने भन्छ एकछिनपछि।
टिका टालो गरौँ भने सबै हाम्रो पनि टिका टालो लाऊँ।
हेर्नुहोस्,
ए
हाम्रै हो,
कति खुसी
हाम्रै हो।
अझ यहाँबाट लैजा
जल
अब यताबाटको प्रसाद झिकेर
पार्टी त यो
टिका
लैसो
त्यहाँ पनि
सार्नु खोइ,
हजुर,
जल झर्किन त कहाँ पुग्यो?
टिका सार्नु।
उता
त्यहाँ छ, यहाँ
उहाँ बुवा
त्यहाँको त्यो रुद्री डोडा निकाल्छो
केसरी रुद्रीको डोरा
हो, त्यो त्यहाँ रुद्री डोडा छ, बुवालाई यसो लगाइदिउँ हामी।
को आइदिनु धेरै।
ए
एकजना हामी डोडा बाँधिदिन्छौँ, एकजना टिका लगाइदिन्छौँ हजुरलाई।
जल जल
यो कालो सबैले लगाइयो गुरु।
ए बिहान
मेरा गुरुबा जस्तो महान।
ए जल जल फर्किनु अम्बिकालाई।
ऊ त्यहाँ अलिक जल रूपक र अम्बिका तिनीहरूलाई हो लिएर आइ त।
हुन्छ हुन्छ।
यसो गुरुबा
ए तल गएर जान्छ, खोल्दा गएको छ।
फुल त किन नहुनु हजुर?
यो तिनवटा मात्रै नि त।
यसलाई यो होइन अर्को फुलको थुङ्गा रे,
सर उ त्यहाँ माला झिकाउँ हेर, माला झिकाउँ।
गुरु यो तिनवटा मात्रै हो।
ए हस्, यति भयो होला।
पृथ्वी शान्ति शान्ति।
शान्ति।
अब गुरुलाई हामीले लगाइदिनु पऱ्यो होइन टिका।
पहिला गुरुलाई।
ल गाइज, हाम्रो चाहिँ
मेन पुरोहित भनेको मेन पुरोहित हो।
पूजा आज चाहिँ हाम्रो समापन हुँदैछ।
चित्त नबुझाइकन अरूलाई मिल्दैन।
त्यो पनि लाउनु पर्यो, तिलक पनि लगाइदिनु
र केही क्षणमा हामीले चाहिँ यो होमादि गरेको।
दाइ त्यो जलहरू।
ल ओ बाबु ल।
नमो ब्रह्मण्य देवाय गोब्रह्महिताय कृष्णाय गोविन्दाय नमो नमो। अत्यन्त व्यक्ति रूपाय।
के गरिरहेको
अत्यन्त व्यक्ति रूपाय निगुणागुणात्मने समस्त जगदाधार मूर्त हे ब्रह्मणे नमः।
हुन्थ्यो, हुन्छ।
हो त्यो त्यहाँ राख्छ।
यसरी लगायो
ल उहाँ लगाइदिनुहोस्। श्री ब्रह्मा अर्पण वस्तु।
यो फोनले नै दिएकै लाग्यो ल।
आइरहेको छ, त्यसो काममा आउँछ त के भयो?
कामै यस्तै हजुर।
खल्तीमा चाहिँ बोकेर हिँडेपछि गरिहाल्छ नि।
नमो ब्राह्मण देवाय गो ब्राह्मणहिताय जगद्धिताय कृष्णाय गोविन्दाय देवकीनन्दनाय नन्दगोपकुमाराय। नमो ब्राह्मण देवाय गो ब्राह्मणहिताय जगद्धिताय कृष्णाय गोविन्दाय देवकीनन्दनाय नन्दगोपकुमाराय कृष्ण वासुदेवाय नमः।
कसले हो? भाउजू कहाँ गएछ? किन आएको?
श्री कृष्णार्पणं कुशलं प्रभु भवतां दाता प्रदानं दत्तं श्री सती लक्ष्मी च पौरात्रि
त्यहीँबाट जानु नि, जानु।
सती लक्ष्मी च पौरात्रि।
ए बाबु, बाबु अलिक छोडो रे ठुलो बालाई।
सर्वदेवानं रोहिणी नमो गोभ्यो नमः। श्री सती लक्ष्मी च पौरात्रि
हो त कुनाबाट यस्तो निक्लेर जानु।
लक्ष्मी च पौरात्रि
पर्दैन
श्री सती लक्ष्मी च पौरात्रि
हो निकाल्नु हुन्छ, निकाल्नु।
जीर्णवधु वैराजा धनमिन्द्र महाबलम, जीर्णवधु वैराजा धनमिन्द्र महाबलम तुनत्यं प्रतिबन्धामि।
हुन्छ, त्यो माला निकाल्नु लाउनुहुन्छ।
सूत्र तिलकम
प्रसाद भइसकेपछि भयो।
परिपूर्णमस्तुते। हे सदा सुखी सदा ध्यानम आत्रेय गोत्रका
दुईटा माला भए पुग्छ, एउटा आन्टी अङ्कललाई, एउटा आन्टीलाई।
कल्याण गरून्। सदा सुखी सदा ध्यानम तिलकम प्रसाद सर्वं हरिपूर्णमस्तुते। सदा वसत वैकुण्ठम सदा दर्शन केतव सदा सुखी सदा ध्यानम तिलकम प्रसाद
ए माला त्यहीँ छ टन्नै।
नमस्तुते नारायण। त्यो हो, त्यो एउटा
नमस्तुते।
रुद्रको एउटा लास।
घाँटीमा लगाइसके।
त्यो रुद्रीको डोरा हो। त्यो चाहिँ शिवजीको कवच हो कि त्यो।
दाईहरूले लाउने हो कि?
अब पहिले त होइन, तपाईँ व्रत बसेको तपाईँ लगाएपछि अनि अरूले जहिले लगाइदिनु।
ल, पहिला म्याडमलाई टिका लगाइदिन्छु त गुरुबा।
तपाईँ बस्नु अनि हामी त बुवाहरू लाउनु
राजा धनमिन्द्र महाबलम त्यो प्रतिबन्धामि रक्षा।
कर्ता भने उहाँहरू हो नि।
सूत्र तिलकम प्रसाद सर्वं परिपूर्णमस्तुते।
होइन हो कि तर त्यस्तो
सदा वसत वैकुण्ठम सदा दर्शन केतव सदा सुखी सदा ध्यानम तिलकम ब्रह्मा करोति दीर्घायु विष्णु धनधान्य ऐश्वर्य सुख प्राप्ति इष्ट देवता कुल देवताले सधैँ रक्षा कल्याण सर्वे सुखितम तिलकम प्रसाद सर्वं जीर्ण वधु वैराजा धनमिन्द्र महाबलम त्युं प्रतिबन्धामि रक्षमाचल माचल रक्ष सूत्र तिलकम प्रसाद सर्वं परिपूर्णमस्ते।
माला नि दिनु त।
ऐश्वर्य धनधान्य सुख प्राप्ति इष्ट देवता कुल देवताले सधैँ रक्षा कल्याण गरून्।
आज विनयलाई त्यही भनिदिनु ल।
रोग कष्ट नलागोस्।
आज हुन्न भन्छु के?
विनय र हाम्रो उसलाई खेमजीलाई त्यही भनिदिनु।
इष्ट देवता कुल देवताले सधैँ रक्षा कल्याण गरून्। सदा सुखी तिलकम प्रसाद सर्वं परिपूर्णमस्तुते सदा
ल गुरु माला नि लगाइदिनु। ती हुनुहुन्छ हौ।
बाबु त्यो ल्याइछ त।
त्यो माला मम्मीलाई लगाइदेऊ जान्छु गुरुलाई देऊ।
दाइलाई लगाइदिने हो कि?
त्यो अरू छ नि त त्यहाँ माला लाउनु।
के पूजा
एउटा बाँकी छ।
त्यो माला लाउनु न।
सर्वे सन्तु निरामयम।
दुईटा दाइ होइसिन्छ नि त, दाइलाई लगाइदिनु।
त्यहाँ दुइटा छन् त्यहाँ।
प्रसाद सर्वं
हामीलाई नभए नि त्यहाँ दुइटा छन् यहाँ। त्यहाँ दुइटा छन् त्यहाँ। छ त्यहाँ दुइटा छ।
कहाँ दुईटा भने पाँचवटा त हो।
ठिक छ त, के हो त, अरूलाई नभए नि हुन्छ कि।
यहाँ छ नि त, यसो गर न बरु, त्यो यसो गर न, त्यसलाई अलिकति यहाँ राखौँ न, यसोबाट गरौँ, दुई दुईवटा बोक्नै परेन। यहाँ राखौँ त।
हो, त्यो गरेर चाहिँ केही गर्नै पर्दैन।
ल, फुल पनि अलिकति यहाँ राखौँ।
प्रसाद ऐश्वर्य धनधान्य
बास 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 बास।
बोक्नै परेन, अब यति भएपछि।
त्यहाँ थालीमा अलिकति प्रसाद यता ल्याउन हजुर, त्यहाँ सत्यनारायणको सत्यनारायणको अलिकति त्यो
प्रसादी के?
त्यो अगाडि छ नि, काम चलाउनु।
तिलकम प्रसाद सर्वं।
गुरु यही छ सबै।
सबै।
अब यो चाहिँ बाँडिदिने हो।
पञ्चामृत
अरूले बाँडिदिने हुन्छ।
त्यो फुल चाहिँ अलिकति मागेँ मैले।
सत्यनारायणको फुल के?
हो, त्यहाँको त्यो फुलहरू अलिकति ल्याइछ न अक्षता।
म बाँड्ने ल भयो ल, हात हातमा दिने अब।
जीर्णवधु वै राजा धनमेन्द्र महाबलं त्यो न त्यो प्रतिबन्धामि रक्ष मातल मातल रक्ष सूत्र तिलकम प्रसाद।
टिका लाउन आउनु है, टिका लाउन आउनु।
ऐश्वर्य सुख प्राप्ति इष्ट देवता कुल देवताले सधैँ रक्षा कल्याण गरून् बुवा। सधैँ आँटे सोचेको काम पुरा हुन्। स्थानीय देवी देवताले सधैँ रक्षा कल्याण गर्नु। सदा तिलकम परिपूर्णमस्ते।
अलि बिस्तारै राख्नु, आतुर छैन। पहिले खाली होस् न।
सदा वैकुण्ठम सदा दर्शन केतव तिलकम प्रसाद सर्वं परिपूर्णमस्ते। सदा सर्वं परिपूर्णमस्ते।
अलिकति देऊ त बाबु, अलिकति।
ऐश्वर्य सुख प्राप्ति होस्। इष्ट देवता कुल देवताले सधैँ रक्षा कल्याण गरून्।
खोइ।
उहाँलाई यसो टिका लाएर दिनु, टिका लाएर।
सदा सुखी। नमो ब्राह्मण देवाय, नमो ब्राह्मण देवाय, गो ब्राह्मण जगदेता कृष्णाय गोविन्दाय देवकीनन्दनाय नन्दगोपकुमाराय श्री कृष्ण वासुदेवाय नमो नमः।
यो गुरु तपाईँले म पहिले।
गोविन्दाय नमो।
ए तेरो पाला अब।
उहाँलाई बस्नु भन न बाबु।
तपाईँ यो पञ्चामृत
उहाँलाई बस्नु भन न।
खाइहाल्ने।
म डोरा बाँध्न चाहिँ जानु पर्यो बरु।
जिन्ना वधु राजा धनमेन्द्र महाबलं त्यो प्रतिबन्धामि रक्ष मातल मातल रक्ष सूत्र तिलकम प्रसाद सर्वं परिपूर्णमस्ते। ऐश्वर्य धनधान्य होस्। इष्ट देवता कुल देवताले सधैँ रक्षा कल्याण गरून्। रोग कष्ट नलागोस्। आफूले मानिआएका देवी देवताले सधैँ रक्षा कल्याण गरून्। सधैँ सुख शान्ति होस्। इष्ट देवता कुल देवताले सधैँ रक्षा कल्याण गरून्। सदा सुखी सदा ध्यानम तिलकम प्रसाद। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदम।
देव आशीर्वाद फलमस्तु कल्याण चिरञ्जीवी देव आशीर्वाद फलमस्तु।
पापमे हरतम देहि रक्षतु चण्डिकं तिलकं प्रसाद सर्वं हरिपूर्णमस्तुते। नमो ब्राह्मण देवाय गो ब्राह्मणताय जगधिताय कृष्णाय गोविन्दाय देवकी नन्दनाय नन्दगोपकुमाराय
नारायण पञ्चामृत है कृपा
पञ्चामृत हाल्नु अलिकति, म टिका लगाइसकेपछि पञ्चामृत खानुपर्छ।
वासुदेवाय नमो नमः। तिलकं
पचाएर थपिहाल्नु।
ल भयो,
प्रसाद सर्वं हरिपूर्णमस्तुते।
यो पनि खानुपर्छ।
टीका लगाइसु।
ल
जेन्नवधु वै राजा धनमिन्द्र महाबलम यो न प्रतिबन्धामि रक्षमाचल माचल रक्षसूत्र तिलकं प्रसाद
उता बुवा अङ्कललाई पनि दिनु।
भइसक्यो क्या, मैले खाइसकेँ।
सर्वं हरिपूर्णमस्ते।
विनोद यो सम्झिएर त्यहाँ
सदा सुखी सदा ध्यानं तिलकं
अलि अलि पखाउनु पखाउनु
सुम्रिन पर्छ।
प्रसाद सर्वं हरिपूर्णमस्ते।
त्यो बाँधेर के एरियाले बाँधेर
पखाउनु, म गर्छु, पखाउनु एकछिन, एकैछिन एकैछिन।
कुलदेवता इष्ट देवता सबैले रक्षा कल्याण गरून्, सधैँ सुखी
बाँधेर है।
सबै गर्ने।
धनधान्य ऐश्वर्य मिलोस्, सुख प्राप्ति होस्। इष्ट देवता कुलदेवताले सबै रक्षा कल्याण गरून्।
ए टिका सकोस् न अब,
सदा सुखी सदा ध्यानं तिलकं प्रसाद सर्वं हरिपूर्णमस्तुते।
चिराय भुवाजे
नारायण मम्मी धागो बान्नु भयो।
मम्मीले बानी
सर बसौँ है।
बाबु धागो बाँध्यौ
हरि ओम। जेन्नवधु वै राजा जेन्नवधु वै
दाइको पछि लागिहाल्छ।
धागो भन्दा अप्ठ्यारो लाग्छ।
राजा धनमिन्द्र महाबलं त्यो प्रतिबन्धामि रक्षमाचल माचल रक्षसूत्र तिलकं प्रसाद सर्वं हरिपूर्णमस्तुते।
ए
पञ्चामृत खायो नानी, अरू नखाए पनि।
सदा सुखी सदा ध्यानं तिलकं प्रसादत सर्वं हरिपूर्णमस्तुते।
जसले गरे नि हुन्छ कि बाबु पालि पर्नु पर्दैन।
ल ठिक छ, ठिक छ,
इष्ट देवता कुलदेवताले रक्षा कल्याण गरून्, रोग
ठिक छ, ठिक छ, ठिक छ।
ए सिर्जना
कष्ट नलागोस्। इष्ट देवता कुलदेवताले सधैँ रक्षा कल्याण गरून्, सधैँ सुखी हुनु।
एकछिन पछि
तिलकं प्रसाद सर्वं हरिपूर्णमस्तुते। नारायण प्रसाद
यो थाहा
ल
सदा वसत वैकुण्ठं सदा तत्सुखी भव।
पञ्चामृत थाहा पायो बाबुला। ल।
येन वधु वै राजा धनमिन्द्र महाबलं तेन वधु वै राजा धनमिन्द्र महाबलं त्यो न प्रतिबन्धामि रक्षमाचल
गुरु त्यो घाँटीवाला आउने यिनीहरूलाई छैन।
तिनवटा मात्रै हो, एउटा छ,
माचल रक्षसूत्र तिलकं प्रसाद
तिनवटा छ
यहाँ छैन,
सर्वं हरिपूर्णमस्तुते।
कि त्यहाँ।
अरूले दिनुहुन्छ होला अहिले।
सदा सुखी सदा ध्यानं तिलकं प्रसाद ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदं पापमे हरतं देहि रक्षतु चण्डिकं। सदा ऐश्वर्य हुनु, सदा सुखी सदा ध्यानं तिलकं प्रसाद सर्वं हरिपूर्णमस्ते। माता पिताको आज्ञा पालन गर्नुहोस्। कुल देवता इष्ट देवताले सधैँ रक्षा कल्याण गरून्।
अर्को पटक लिएर आउनुहोस्।
अर्कोचोटि आउँदाखेरि विवाह खान पाइयोस्, हजुरको सुख प्राप्ति होस्, ऐश्वर्य होस्, धनधान्य होस्, सबै राम्रो होस्।
अरू जोडी आउनु पर्ने भयो अब चाहिँ। त्यो माला पनि लाउनु एउटा, त्यो माला निकाल्नु अब त आफै लाउनु हो कि अङ्कल लगाइदिनु कि तपाईँ लाउनु?
इष्ट देवता कुलदेवताले सधैँ शान्ति हुन्।
होइन नि दाइ, नलाउनु।
तिलकम प्रसाद सर्वं
त्यसलाई लगाइदिनु गुरु,
यहाँ लगाइदिनु, ऊ ठुलो लगाइदिनु,
ए
सदा सुखी सदा ध्यानं तिलकम प्रसाद सर्वं
ढोक्नुपर्छ गुरुलाई।
छिटै बेहुलो हुन्छ कि।
हरिपूर्णमस्तुते।
यसपालि हुन्छ,
ल थाहा ओइ चल्न पाइँदैन।
ये नवधु वै राजा जेन्नवधु वै राजा धनमिन्द्र महाबलं त्यो न प्रतिबन्धामि रक्षमाचल माचल रक्षसूत्र तिलकम प्रसाद सर्वं हरिपूर्णमस्ते। सदा सुखी सदा ध्यानं तिलकम प्रसाद सर्वं हरिपूर्णमस्तुते।
उठाइहालिन्छ नि।
इष्ट देवता कुलदेवताले रक्षा गरून्, आँटे सोचेका काम पुरा हुन्। माता पिताको आज्ञा पालन गर्नुहोस्। माता पिता जिउँदा अहिले हाम्रा चाहिँ देवता भन्ने माता पिता हुन्, उनीहरूको आशीर्वाद सधैँ परिहार्य राख्नुहोस्। तिलकम प्रसाद सर्वं हरिपूर्णमस्तुते।
एउटा छोरी त होइन, को छ र अरू?
सदा सुखी सदा ध्यानं तिलकम प्रसाद सर्वं
आइए बाबु यता यता
को छ डोर लाउनु लाने?
ए अम्बिका पनि छन्, दुईजना छन्।
आमा म बुवालाई भन्नु नमो ब्रह्मण्य देवाय
उहाँलाई पनि पञ्चामृत खुवाउनुपर्छ, म बस्नु भएको छ, त्यहाँ हुनुहुन्छ। अम्बिकाहरूलाई दिनुपर्छ, बाँकी हुन्छ, बहिनीहरू हुनुहुन्छ,
बहिनीलाई पनि
यहाँ आउनुहुन्छ। पञ्चामृत खान आउनुहोस् है, पञ्चामृत सबैजना यहाँ।
सबै अघि बढौँ।
यता
डोडा डोडा बान्ने
डोरो बान्ने अनि खाने होला।
जेन वधु वै राजा धनमिन्द्र महाबलं त्यो न प्रतिबन्धामि रक्षमाचल माचल रक्ष सूत्र तिलकम प्रसादत सर्वं हरिपूर्णमस्ते। सदा सुखी सदा ध्यानं तिलकम प्रसाद सर्वं हरिपूर्णमस्ते। इष्ट देवता कुलदेवताले रक्षा गरून्, आँटे सोचेका काम पुरा हुन्, रोग कष्ट नलागोस्। पितृ तिलकम प्रसाद इष्ट देवता कुलदेवताले सधैँ रक्षा सदा ध्यानं तिलकम प्रसाद सर्वं
ए सानोलाई माला, यत्रो माला के गर्नु?
पञ्चामृत त
हरिपूर्णमस्ते।
यहाँ छ ल
सदा सुखी सदा ध्यानं तिलकम प्रसाद सर्वं हरिपूर्णमस्ते। जेन वधु वै राजा धनमिन्द्र महाबलं त्यो न प्रतिबन्धामि रक्षमाचल माचल।
बाबु
गुरु हाम्रो सानो मान्छेलाई डोरा चाहियो।
ठुलो मान्छेलाई
यसलाई डोरो चाहिन्छ।
ज्ञानी भइसक्यो ल, हात दिस्यो है,
ज्ञानी
अस्ति पनि दिएको थियो नि।
अस्ति पनि दिसिया थियो। जेन वधु वै राजा धनमिन्द्र महाबलम त्यो न त्यम प्रतिबन्धामि रक्षमाचल माचल।
ज्ञानी हाम्रो अति ज्ञानी थियो त,
डोडा बन्धनम तिलकम बाल ग्रह अरिष्ट ग्रह शान्ति हुन् है बाबा, ज्ञानी हुनुहोस् है। ज्ञानी तिलकम प्रसादत सर्वं हरिपूर्णमस्ते। सदा सुखी सदा ध्यानम ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदं पापमे हरतम तेहि रक्षतु चण्डिकम।
भयो भयो
अब रोइहाल्नुभयो।
रुँदैन।
तिलकम प्रसादत सर्वं परिपूर्णमस्तुते सदा सुखी
ए
अबि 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 साने सानेले के गर्यो है अब?
सदा ध्यानं तिलकं प्रसाद सर्वं परिपूर्णमस्तुते।
ल गुरुलाई दर्शन दर्शन
साने उफ्रियो है, साने उफ्रियो।
अरिष्टग्रह शान्ति तिलकं प्रसाद सर्वं परिपूर्णमस्तुते।
दर्शन जी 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 गुरुलाई जी
ल प्रसाद
नारायण।
यसलाई
त्यसो मुखमा चढाइदिनुपर्छ।
काजीलाई मान्नै पर्यो नि।
आमा खै म जाउँ।
ल।
के हो रे?
उसले खाइहाल्छ नि।
हौ सबैजनाको भयो।
ल तिमी लाउनु जाऊ, ए ओ खानुपर्छ।
लाउनु। तलमा बाटो पाइनँ मैले, डराएको हेर न।
जेनबदो राजा धरामिन्द्र महाबलं जेनबदो राजा।